कृषक समूह हामीले तीनवटा कृषक समूहबाट चाहिँ जस्तै 5-5 जनाको हिसाबले चाहिँ हामीले बोलाएका छौँ, जसलाई चाहिँ हामीले यो जैविक मल तथा जैविक कीटनाशक उत्पादन कार्यक्रम चाहिँ हामीले लिएर आएका छौँ। अनि त्यसमा चाहिँ यहाँहरू सबैजना कृषकहरूलाई आज यो तालिममा सहभागी भएकोमा यहाँहरूलाई चाहिँ स्वागत भन्न चाहन्छु। अनि मेरो नाम चाहिँ याङजा लुमी, अनि म चाहिँ अहिले भोटखोला गाउँपालिकाको कृषि विकास शाखामा चाहिँ कृषि प्राविधिकको रूपमा कार्यरत छु। अनि त्यसै गरी आज यहाँ उपस्थित हाम्रो कृषि विकास शाखाकै शाखा प्रमुख हाम्रो रामलामा भोटे सर, उहाँलाई चाहिँ आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरी अब हाम्रो आज अतिथिकै रूपमा हाम्रो यसै चिसेफायु मिडियाबाट आउनुभएका हाम्रो निमा दाइले, निमा पङ्सुवा दाजुलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब हाम्रो फेरि कृषि विकास पशु सेवा शाखाको हाम्रो लाप्साङ सर अहिले बाहिर हुनुहुन्छ। अनि हामी चाहिँ जुन पालिकाको टोलीबाट चाहिँ हामी अहिले 3जना आएको छौँ। हामी हाम्रो यता प्रमुख, शाखा प्रमुख अनि उता पशु सेवाको शाखा प्रमुख हाम्रो लाप्साङ सर अनि म लगायत हामी 3जनाको टोली चाहिँ हाम्रो लगभग हाम्रो 4 दिनको तालिम यो जैविक मल तथा जैविक कीटनाशक उत्पादन कार्यक्रमको चाहिँ हाम्रो 4 दिने ट्रेनिङमा चाहिँ हामीले पहिलो दिन हाम्रो च्याम्ताङमा, दोस्रो दिन हाम्रो यता गोम्बा तथा लिङ्गम आमा समूहको लागि, अनि त्यसपछि तेस्रो हाम्रो चेपुवामा चाहिँ हाम्रो यता चेपुवा कृषि आमा समूह, अनि र अन्तिम हाम्रो चाहिँ पाङदोकमा गर्नेछौँ। यो कार्यक्रम यता हाम्रो 2 र 3 मा ल्याउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूले त्यो बुझ्न किन जरुरी छ भन्दा चाहिँ, किनभने हाम्रो 2 र 3 मा चाहिँ बढी चाहिँ रासायनिक मल चाहिँ हाम्रो प्रयोग गर्ने भएको कारणले चाहिँ हामीले तल्लो भेगमा भन्दा हामीले माथिल्लो भेगमा चाहिँ यो कार्यक्रम हामीले लिएर आएको छौँ। त्यसमा चाहिँ तपाईँहरूलाई हामीले विभिन्न सामग्रीहरू जुन हामीले यो जैविक मल बनाउने जुन ड्रमहरूदेखि लिएर त्यसमा आवश्यक पर्ने सबै मल बनाउँदा आवश्यक पर्ने सामग्री हामीले लिएर आएका छौँ र त्यो हामी अहिले तल फिल्डमा गएर चाहिँ त्यसको लागि प्र्याक्टिकल पनि हामी एकदम गरेर आजको यो एक दिनमा चाहिँ हामीले एकदम छिटो रूपमा चाहिँ सिक्ने कोसिस चाहिँ तपाईँहरूले गर्नुपर्छ। न हामी पनि जति सक्दो तपाईँहरूलाई सिकाउने कोसिस एकदम छिटो सिकाउने कोसिस गर्नेछु। अनि हुन्छ, त्यति भन्दै अब यहाँ अहिले तपाईँहरू जति पनि कृषकहरू हुनुहुन्छ नि, हजुरहरूले चाहिँ आफ्नो आफ्नो नाम अनि त्यसपछि कुन कृषि समूहबाट आएको हो त्यो चाहिँ अनि त्यसरी चाहिँ परिचय दिनु होला। ल यता बस्नु। अनि अब यता हाम्रो पर आजी उनी के के ल त्यतैबाट पालै पालो नाम हजुर मिङदिदा परिचय मिङ दिदा आमा समूह ल अब यता भाउजूबाटै सुरु गर्नुहोस् न।
परिचय
परिचय कृषि समूह।
यहाँहरू सबैलाई नमस्कार।
नमस्कार,
मेरो नाम बासाङ भोटे खोटी, भोटखोला च्याम्ता।
हजुर
मेरो आमा समूहको नाम चाहिँ बाल कल्याण कृषि आमा समूह।
धन्यवाद,
सबै साथीहरूलाई नमस्ते। मेरो नाम किप्पा सेचा, म बाल कल्याण कृषि आमा सदस्य।
नमस्ते सबै साथीहरू, नमस्ते। म सिसिआरको
मेरो नाम छेजी
मेरो नाम छेजी भोटे, सिसिआरको कृषक आमा समूहको सदस्य।
कृषक आमा समूहको सदस्य। ल सबैलाई नमस्ते। मेरो नाम छक्रे भोटे, भोटखोला चेपुवा, भोटखोला गाउँपालिका साबिक चेपुवा 2। मेरो शिशु स्याहार आमा समूहको, शिशु स्याहार कृषक आमा समूहको म पद अध्यक्ष।
सबैलाई नमस्कार। अनि बाल शिशु स्याहारको आमा समाको सदस्य।
तानी।
बाल कल्याण कृषि आमा समूह।
पर्छ माछी।
बाल कल्याण सदस्य। सबैजना नमस्ते, टेसिदिले। मेरो नाम भुमु भट्टे, च्यामदाङ भोटखोला 2। अनि बाल शिशु स्याहार कृषक आमा समूहको अध्यक्ष।
मेरो नाम कुन्साङ पेमा, अनि आमा समूहको
सबैलाई नमस्कार। मेरो नाम छेजी भोटे, भोटखोला 2 च्याम्ताङ। म चाहिँ व्यक्ति क्षितिज कृषि तथा पशुपालन।
मेरो नाम वाङ्ग्यु भोटे।
हल्ला मछि।
मेरो नाम वाङ्ग्यु भोटे।
हल्ला मछि के?
यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार। म दिनाङ डेमा भोटे, बाल शिशु स्याहार कृषक आमा समूहको चाहिँ म सदस्य पद।
सबै साथीहरू नमस्ते। मेरो नाम जुम्मा भोटे, म बाल शिशु स्याहारको सदस्य।
सबैजना नमस्कार, टेसी धेले। मेरो नाम छिरिङ भुटिक भोटे, अनि मेरो समूहको नाम चाहिँ बाल कल्याण कृषि आमा समूह, साबिक 5, अनि भोटखोला 2। मेरो पद चाहिँ सचिव।
मेरो
नाम चिनेसुम भोटे।
सबैजना नमस्ते। मेरो नाम बिमा भोटे, अनि
बाल शिशु स्याहारको
मेरो नाम रिनिन भोटे, साबिक च्याम्ताङ सुसु स्याहारको मेरो पद चाहिँ कोष अध्यक्ष।
म चाहिँ यो च्याम्ताङ भोटखोला 2 सहर भोटे। यो मेरो पहिला अब 49 सालमा कृषि विकास किसान समाज बनाएँ, तर अहिले हाम्रो चाहिँ दर्ता गर्न सकेको छैन। तर कृषि विकासको म चाहिँ पद चाहिँ मेरो चाहिँ सभापति।
चाहिँ यहाँ यसरी तालिममा सहभागी हुन आएकोमा चाहिँ हामी भोटखोला गाउँपालिका तथा अनि भोटखोला गाउँपालिका कृषि शाखाबाट धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यो भन्दै अनि आजको यो हाम्रो जुन पहिलो कुरा यो थ्योरी यो सेसनलाई चाहिँ अब हाम्रो सुरुवात र यसमा चाहिँ हामीलाई टिचिङ गरिदिनु हुन, त्यसको लागि प्रशिक्षण गरिदिनु हुन हाम्रो भोटखोला गाउँपालिकाको हाम्रो कृषि विकास शाखाको चाहिँ हाम्रो शाखा प्रमुख हाम्रो राम सरलाई चाहिँ म यो समय चाहिँ अब हाम्रो विषयवस्तुतिर चाहिँ लाग्नु हुन म अनुरोध गर्दछु। प्रयोग गर्दाखेरि चाहिँ कस्तो चाहिँ असर पार्दछ र हामीले चाहिँ विषादी रहित जैविक मल प्रयोग गर्दा चाहिँ हाम्रो माटोमा चाहिँ कतिको फाइदा हुँदो रहेछ रासायनिक मल र जैविक मलको चाहिँ एउटा यो चाहिँ फरक, त्यसको फाइदा र बेफाइदाको बारेमा एउटा भिडियो जुन सन्देशमूलक एउटा भिडियो हामी चाहिँ हेरेर चाहिँ त्यहाँबाट हाम्रो यो सेसन चाहिँ हामी सुरु गर्नेछौँ।
शुरुआत में कम रासायनिक खादों के प्रयोग से अधिक उत्पादन हुआ। धीरे धीरे रासायनिक खादों के प्रयोग के कारण भूमि की उर्वरा शक्ति क्षीण होने लगी, जिसकी वजह से उत्पादन घटने लगा तथा फसलें कमजोर होने लगी। फसलों के कमजोर होने के कारण उनमें रोग व कीट लगने लगे। रोग व कीटों से फसल की सुरक्षा के लिए और अधिक कीटनाशकों का प्रयोग होने लगा। एक तरफ ज्यादा उत्पादन के लिए अधिक रासायनिक खादों का प्रयोग होने लगा, वहीं दूसरी तरफ फसलों को रोग व कीटों से बचाने के लिए अधिक विषाक्त कीटनाशकों का प्रयोग बढ़ गया, जिसके कारण उत्पादन लागत बढ़ी और किसान को लाभ कम होने लगा, बल्कि छोटे किसान कर्ज में डूबने लगे। धीरे धीरे भूमि की उर्वरा शक्ति क्षीण होने से भूमि बंजर होने लगी। रासायनिक खाद
इङ्ग्लिस हिन्दी लेख्ने क्या हिन्दी लाके हामी टोके बे हिन्दी अन्डरस्ट्यान्ड के हिन्दू के गोमा गोमा रासायनिक मल लुप्पे हाङ्ला गस्सिउगे गोमा उनी उगो लुकिन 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 दुना जस्तै कि जमिन दि नाश चुङिन अझ माटो उर्वरा शक्ति दि नाश चुङिन जोङिन छ भने ताने उनी अझ से टोटली उगे माटो र खतम छिन थोबाने उत्पादन र छिन कमी राख्छ।
जब किसान फसल में रासायनिक खाद डालता है तो रासायनिक खाद में उपस्थित विषाक्त रसायन जल में घुलकर सबसे पहले जल को प्रदूषित कर भूमि के अंदर उपस्थित केचुए और सूक्ष्म जीवाणुओं को मार देता है।
हिँड्नु छादी लुकुगानी छादी छादी लु न उनी किरा जस्तै छिन मधि जेङ सेतङ
ये बात सभी किसान अच्छी तरह से जानते हैं कि केचुए
हुरु मुदा चुका
हजुर अनि साथी के हो लगे किरा गस्सी चाहिँ मध भाषा छिछ
व अन्य सूक्ष्म जीवाणु भूमि की उर्वरा शक्ति को बढ़ाने के लिए अति आवश्यक होते हैं। विषाक्त रसायन के कारण इनकी मृत्यु हो जाने से भूमि की उर्वरा शक्ति नष्ट हो जाती है तथा भूमि कठोर होकर बंजर होने लगती है।
उन रसायन दिए उनी चाहिँ सिरा
रासायनिक खादों के विषाक्त रसायन पानी के माध्यम से अन्य खनिजों के साथ फसल के अंदर पहुंचकर फसलों को विषाक्त बना देते हैं। बाद में जब खाद्यान्न के रूप में मनुष्य या अन्य पशु इन्हें खाते हैं तो ये विषाक्त रसायन मानव स्वास्थ्य पर बहुत ही बुरा प्रभाव डालते हैं तथा मनुष्य के अंदर तरह तरह के रोग उत्पन्न करते हैं।
अनि अघि छु अझ मिति कम थोबा
जब हम जैविक खाद का प्रयोग भूमि पर करते हैं तो जैविक खाद पानी में मिलकर पानी को प्रदूषित नहीं करती।
असे जैविक दिको असाले छादी
जैविक खाद भूमि के अंदर उपस्थित उर्वरा शक्ति को बढ़ाने वाले जीवाणु तथा केचुओं की संख्या को तीव्रता से बढ़ाती है, जिससे भूमि की उर्वरा शक्ति बढ़ती है तथा भूमि चिकनी एवं भुरभुरी हो जाती है, जिससे वायु और प्रकाश भूमि के अंदर गहराई तक प्रवेश करते हैं, जिसके कारण भूमि में तापमान एवं आर्द्रता का संतुलन बना रहता है और फसलें मजबूत होती हैं।
उनी न अझ मधि गदरा प्रेम माटो
जैविक खाद में विद्यमान तत्व खाद्यान्न के माध्यम से मानव व पशु पक्षियों के शरीर में पहुंचकर स्वास्थ्य लाभ पहुंचाते हैं।
मिति बलियो त
जैविक खादों के प्रयोग से फसलें अच्छी और मजबूत होती हैं, जिसके कारण उन पर रोगों कीटों का ज्यादा प्रभाव नहीं पड़ता।
किरा र छोला दुङदम यसमा जस्तै
यदि किसी प्राकृतिक कारणवश कीटों व रोगों का प्रभाव अगर पड़ता भी है तो गौमूत्र एवं औषधीय वनस्पतियों के घोल के छिड़काव करने से फसलों को रोग एवं कीटों से बचाया जा सकता है।
उगो झोल झोल उगे बिसादी अजक सियानी को न मेटासिट खाल लुके मेकानी मेटासिट टी गजर न धोबान रुसे के मांगा कि सगिन सगिन झन रुसे बलेर डाक्टर उगो अन्त लप्के मा जस्तो अन्त झोल मल्टी अब आज सिक्नुपर्छ।
गौमूत्र एवं अन्य प्राकृतिक औषधियों के मिश्रण के छिड़काव से फसलों का कम लागत में बचाव हो जाता है तथा वातावरण पर भी कोई दुष्प्रभाव नहीं पड़ता।
इगो दिदा जैविक मल पेसा दिए फरक वचो योङ कसे उगो अन्त उगा चाहिँ चिनि दोषी सर्की यान्जीको थ्योरी ढुक्ने या भिडियो उगो जिता अझ हेर्ने हामी हेर्नेछौँ त्यो पनि फेरि।
त्यो जैविक मलभन्दा नि रासायनिक मल मात्रै युज गरेको अवस्था छ, प्रयोग छैन कि अब त्यसलाई चाहिँ एकैचोटि हामीले हटाउन सकिँदैन, गाह्रो हुन्छ, बिस्तारै बिस्तारै न्यूनीकरण गर्दै जानुपर्छ भनेर। क्रम छ है, सुन्नु होला हजुरहरूले।
then.
यो सम्बन्धी चाहिँ मेरो परिचय त्यहीँ भइगयो होइन। रामलाल भोटे, कृषि अधिकृत छैटौँ, र म त्यहाँको शाखा प्रमुख। ए ठिक छ, यो पनि स्पष्ट पार्दैन। कार्यक्रमको शीर्षक चाहिँ जैविक मल तथा जैविक विषादी उत्पादन कार्यक्रम, र यसमा चाहिँ यो आर्थिक वर्ष चाहिँ अहिलेको 82-83 को हो, र बजेट स्रोत भनेको चाहिँ भोटकोला गाउँपालिकाको आर्थिक वर्ष 82-83 राजस्व बाँडफाँड सङ्ख्या सरकार नगद रु 7 लाख छ। 7 लाखमा चाहिँ हामीले यो सामानसहित अनि हामी कर्मचारी घुम्ने त्योदेखि लिएर अनि त्यसपछि हामीले अब त्यहाँ यहाँ मात्र होइन कार्यक्रम विविध खर्चहरू सहितको कार्यक्रम चाहिँ। जैविक विषादीको परिचय है, म थोरै परिचय भन्न चाहन्छु। मुख्यतः गाईको गोबर र गौतको मिश्रणलाई कुहाएर तयार गरिने विधि हो यो चाहिँ होइन। यसमा दलहनको पिठो, सुन्नुहोस् है, दलहनको पिठो, सक्खर, इएम झोलको प्रयोग हुन्छ। यसले बिरुवालाई चाहिँ आवश्यक पर्ने खाद्य तत्त्व प्रदान गर्नुको साथै माटोमा हुने सूक्ष्म जीवहरू, अघि यहाँ सरले जुन किराको कुरा गर्नुभयो नि, सूक्ष्म जीवहरू र गड्यौलाको क्रियाकलापमा प्रवर्धन गर्दछ। हामीले चाहिँ त्यो सूक्ष्म जीव छन् आज अघि बुझ्यो कि माथि किन आवश्यक छ भन्दाखेरि हामीले चाहिँ त्यो अहिले खोमी छोके बेलो छोर्केमा कि, तर त्यसले चाहिँ माटो खुकुलो बनाउँछ अनि त्यो जरा तलसम्म जाने वातावरण बनाउँछ र त्योलाई चाहिँ जोगाउनु पर्छ। यो कुहाउने प्रक्रियामा चाहिँ गाईको गोबर र गौतमा भएका ब्याक्टेरियाहरूले चाहिँ दलहनको पिठो वा सक्खरमा भएको खानेकुरा खान्छन् र तिनीहरूको सङ्ख्यामा वृद्धि भएर आउँछन्। भनेको चाहिँ के हो भने हामीले चाहिँ अब सामान दिने त्यहाँ के अरे तपाईँको सक्खरमा चाहिँ त्यो गुण हुन्छ क्या, ऊ गुलियोपना, त्यो खाएर पनि त्यो जीव चाहिँ अझ वृद्धि हुन्छ भन्नु खोजेको। र जैविक मल त्यो भने जैविक कीटनाशक चाहिँ के त भन्दाखेरि हामीले चाहिँ कीटनाशक भनेको चाहिँ त्यो रासायनिक मल मात्र के अरे रासायनिक विषादीहरू मात्र बुझ्छौँ होइन। त्यसले गर्दा चाहिँ विभिन्न बालीहरू धान, गहुँ, मकै, तरकारी तथा फलफुल बालीमा लाग्ने रोग तथा किराहरूको उपचारको लागि प्रयोग गरिने एउटा प्राङ्गारिक विषादी हो। यसले कलिला बिरुवाका जराहरूलाई हानिकारक ढुसीबाट बचाउनका साथै बिरुवालाई वर्षाको समयपछि माटो र बिउबाट सर्ने रोगबाट पनि बचाउँदछ। यसबाहेक यसले माटोमा भएका सूक्ष्म जीवाणुहरूको क्रियाकलापमा बढाएर बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्व पनि उपलब्ध गराइन्छ। बुझ्नुभयो नि कीटनाशक भनेको के रहेछ भनेर। अनि जैविक मल अलिकति फरक छ, फरक चाहिँ कीटनाशक भनेको चाहिँ त्यो मेटासिडहरूको सट्टा नि, त्यसको सट्टा चाहिँ हामीले फेरि वैकल्पिक बनाएर हामी हाल्नुपर्छ भन्ने कुरा हो। र कार्यक्रमको उद्देश्य चाहिँ के छ त? अब यो उद्देश्य चाहिँ है गर्नुको कारण चाहिँ कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ स्थानीय कृषकहरूलाई गुणस्तर बाली बिरुवा उत्पादन गर्नलाई हामीले प्रोत्साहन गर्ने हो एउटा। अर्को चाहिँ स्थानीय स्तरमा उपलब्ध हुने स्रोत साधनहरूबाट प्राङ्गारिक मल र जैविक कीटनाशक विषादी निर्माण गर्न सकिन्छ। हामीले यहीँ हामीले के अरे पेरिफेरीमा पाउने, वरिपरि पाउने चाहिँ वस्तुहरूले मिलाएर चाहिँ हामीले यहीँ बनाउन सकिने रहेछ। र अर्को चाहिँ बाली उत्पादन क्षमता बढाउनका साथै दीर्घकालीन रूपमा माटोको उर्वर शक्ति सुधार गर्नु हो। दीर्घकालीन चाहिँ छियाङ्गी ल अघि आज साथी सोचेकी लागि ल हिलो निरन्तर दिनुपर्छ। दीर्घकालीन पछि तिमीलाई लागि लागेको खोजेकोमा साथी मितल मिटमे भन्ने कुरा हो। अब महत्त्व र आवश्यकता के छ त खासमा यसको भनेर स्थानीय स्तरमा कम लागतमा जैविक मल र जैविक कीटनाशक तयार गरिने। अब हामीले पनि अब सिक्नुपर्छ, कम लागतमा हामी बनाउन सक्छौँ। हामीले पैसा खर्च गरेर त्यो युरिया मल, डिएपी मलहरू हुन्छ नि, त्यो खरिद गरेर ल्याएर अनावश्यक पैसा पनि खर्च हुने र हाम्रो स्वास्थ्य पनि बिग्रिने अनि माटो पनि बिग्रिन सक्छ। गाउँघरमै छोटो समयमा थोरै प्राविधिकको सहयोगमा मल बनाउन सकिने होइन। अब तपाईँहरू पनि प्राविधिक हुनुहुन्छ, अब त सिक्नुहुन्छ। माटो जीवित राख्नुका साथै सूक्ष्म जीवहरूको मात्रामा वृद्धि गरी माटोको उर्वर शक्ति बढाउन मद्दत पुग्ने। अनि यसको प्रयोगले चाहिँ बालीमा रोग किराको प्रकोप कम हुनुका साथै बिरुवाले मजबुत बनाउँदछ। यो मलबाट बिरुवालाई चाहिँ आवश्यक पर्ने 13वटै खाद्य तत्त्वहरू प्राप्त गर्न सक्दछ, जसबाट बिरुवाको राम्रो विकास हुन्छ। जस्तै हामी मान्छेलाई जति होइन भिटामिनहरू चाहिन्छ नि, प्रोटिनहरू चाहिन्छ, त्यस्तै चाहिँ हाम्रो बाली बिरुवालाई पनि 13वटा तत्त्व आवश्यक छ कि। 13वटा तत्त्वमा चाहिँ जस्तै हामीले डिएपी मल र रासायनिक मलहरू हाल्छौँ नि, तिनवटा विशेष गरी डिएपी, युरिया अनि मेरो पोटास भन्ने एउटा खुर्सानी मल भन्छ कि, ओगो लुकेमा ओलो खोप मियाउने तत्त्वहरू सब पुग्दैन होइन। साथ सूक्ष्म अघि योमा 11वटा चाहिँ हामीले त्यो उपलब्ध हुन्न त्यहाँबाट। त्यसले गर्दा यही मल बनाउन सक्यो भने 13वटा चिज चाहिँ हामीले पाउँछौँ क्या। तर त्यो युरियाको जस्तो एकैचोटि हामीलाई चाहिँ फाइदा चाहिँ दिँदैन, त्यसले बिस्तारै बिस्तारै दिएको हो नि त। तर बिस्तारै माटो सुधार पनि हुन्छ। तिर लागौँ है, बनाउनतिर लागौँ है त। अब कसरी बनाउने त भन्दाखेरि जैविक मल तयार गर्दा चाहिँ बिहान छुङ्न ङेटो हैन, 500 ग्राम सक्खरलाई 1 लिटर पानीमा मिसाएर झोल बनाएर राख्ने हैन, बुझ्नुभयो? 500 ग्राम सक्खर छैन आज खोरम हो, 1 लिटर पानीमा मिलाएर हामीले झोल बनाउन सक्छौँ है। त्यसपछि एउटा सफा भाँडामा 5 लिटर गाईको गौत, गौत भनेको थाहा छैन हैन, चिन्जा अघि
एकदम
5 लिटर गाईको गौत र 5 किलो सेलाई, 5 किलो सेलाइसकेको ताजा गोबरलाई मिसाई राम्रोसँग घोल्ने, जसलाई चाहिँ चलाउँदा चाहिँ कुनै पनि डल्ला नभेटिने हुनुपर्दछ। किन अघि गोबर थिए हैन, काँचो गोबरलाई पनि हामीले त्यो घोल्ने क्या, खोलिसकेपछि एकचोटि आजको टुक्रा टुक्रा मिपर्छ भने छोटुक चक्कु होइन, फिर्की फिर्की लाउनुपर्छ भन्ने कुरा हो। पन्जाक। त्यसपछि के छ त भन्दाखेरि 250 ग्रामको माटो है, सूक्ष्म जीवाणु माटो कि सादी छुङ्न सूक्ष्म जीवाणु चाहिँ हामीले कहाँबाट ल्याउनु भने अहिलेको तरकारी उत्पादन अथवा खाद्य अन्न खेतीको त्यही माटो चाहिन्छ खासमा, उगी सागिद्रा है। अनि 500 ग्राम दलहनको पिठो, अब दलहनको पिठो हामीसँग हुन पनि सक्छ नहुन सक्छ होइन। दलहन छैन जस्तै चना मटर उगीको नि आज कि दाल त त्यो दलहन बाली,
दलहन बाली दाल
दलहन दलहन होला,
दलहन नै भन्छ हामीले। पिठो 1 लिटर सक्खरको घोलेको चाहिँ पानीलाई मिसाउने र राम्रोसँग चलाउने है। अब भरे हामीले यही तरिकाले गर्नुपर्छ काम चाहिँ। तयार भएको मिश्रणलाई चाहिँ 85 लिटर पानीको ड्रम अथवा 100 लिटर पानीको ड्रममा खनाउने, फेरि त्यसलाई अलिक सेजरा क्या अब ड्रम दिल असको लुकम खनाउने र हरेक दिन बिहान र बेलुका 7 दिनसम्म चाहिँ 12 पटक घडीको सुई घुम्ने दिशातर्फ अझ खनालाई सुई गएको अनुसार अझ चलाउनुपर्छ है। र 12 पटक विपरीत दिशातर्फ चलाउने छैन आज लेन्जी लम चुनी रहेछ ए बगाउनु भयो क्या अनि आजको अघि फिलक विपरीत साइडमा फेरि त्यति नै चलाउनुपर्छ। त्यो चलाउँदा त्यो हाम्रो मल पनि बन्छ अनि हामी पनि एक्सर्साइज हुन्छ कि त्यसरी। अनि जैविक मल तयार हुन 9 दिन लाग्छ है। अब जैविक मल तयार हुन कति दिन लाग्दो रहेछ भने 9 दिन लाग्दो रहेछ। अनि तयार भएपछि एक हप्तासम्म निरन्तर प्रयोग गर्न सकिन्छ। अब हामीले तयार पारिसक्यौँ र आजको दिन ठिक दिन निरन्तर हामीले चाहिँ युज गर्न सकिने भयो। पछि प्रयोग चाहिँ के भनेर 1 लिटर पानीमा 20 मिलिलिटर जैविक मल मिसाएर घोल बनाई बोट बिरुवामा छर्नु पर्दछ है हामीले। अनि त्यसपछि यदि माटोमा प्रयोग गर्नु परेमा सानो डाइरेक्ट चाहिँ के हुन 100 लिटर जैविक मललाई सिँचाइ गर्ने क्रममा 8 रोपनी जग्गामा प्रयोग गर्न सकिन्छ। हामीले त्यत्रो 8 रोपनीसम्ममा हामीले चाहिँ प्रयोग गर्न सकिने रहेछ। अनि बिरुवाको फुल फुल्ने र उत्पादन लिने समय हेरेर यसलाई 7 देखि 15 दिनको फरकमा चाहिँ साँझको समयमा प्रयोग गर्दा राम्रो हुन्छ होइन। फुल फुल्ने बेला चाहिँ उसलाई चाहिँ आवश्यक पर्छ कि आज कि
मिन्दक
आज मिला हुन्छ नि, आज कि स्प्रेले पनि सिँचाइ गर्न सकिन्छ। स्प्रे भन्नाले चाहिँ त्यो हाम्रो धेरै स्प्रे किसिम किसिमको हुन्छ, न्याप्साक स्प्रे, हाते स्प्रे भन्ने हुन्छ होइन। अनि हिगोदिनले आजको आज चाल्न अलिकति झ्याउ हुन्छ र स्प्रे के अघि नोजल हुन्छ नि, ऊ मित्तल राख्नुमा गाह्रोमा के जो कप्टेमा गाह्रोमा, त्यसले गर्दा हजारी राम्रो हुन्छ। जैविक मल बनाउने विधि आयो है। अघि चाहिँ त्यो जैविक कीटनाशकको आयो, अहिले चाहिँ फेरि जैविक मलको आयो। यो जैविक मल बनाउने विधि है। फेरि यसलाई कसरी बनाउन सकिन्छ त भन्दाखेरि अनि पकाउनुको लागि चाहिँ 10 लिटर अट्ने भाँडो चाहियो तसाङ्गेमे, अनि जाइफल भनेको साथ यहाँ पाउँदैन, दालचिनी, टिमुर, खुर्सानीको धुलो, ज्वानो, अदुवा, लसुन, सेतो खरानी, तितेपाती, निम, असुरो आइजको तितेपाती पाइन्छ, ल्वाङ, बेसार भनेको यो चाहिँ लगभग लगभग स्थानीय तहमै उपलब्ध हुने सामग्रीहरू हो नि, त्यहीँबाट हामीले बनाउन सक्छौँ है। अनि त्यसमा चाहिँ त्यसको रेसियो चाहिँ कति हाल्ने है, बुझ्दै हुनुहुन्छ? यहाँ सबै त्यहाँको मात्राहरू पनि छ है, मात्रा अनुसार हामीले काम गर्नुपर्छ।